क्या यति लामो खुकुरी ल्याएर गम कि गम काट्दा त म त डरले भुत्तुकै।
आन्ध्रबाट सबै निस्किने हानेको हो नि त, निस्क्यो सबै।
निस्किएको नि, यता यता निस्किएको थियो, यहीँबाट निस्किएको।
तर सबै दर्शकबिन, उहाँको बुबा लौरेलाई काटिसकेपछि छोरा 7 वर्ष थिए र छोरा उमेर पुगिसकेपछि छोराले ती बुबा काट्नेलाई काटिसकेपछि उहाँ निकै भाइरल हुनुभएको थियो र जेल जीवन पनि बिताएर निस्किनु भएको अघिल्लो भिडियोमा पनि देख्नुभएको छ। तर पहिले पनि भाइरल भइसकेको विषय हो, तर निकै अगाडि, धेरै अगाडि लोकबहादुर तामाङलाई चिन्नुभएको छ कि छैन र उहाँले धेरै वर्ष जेल जीवन काट्नुभयो र उहाँको बुबा भारतको लाउरे हुनुहुन्थ्यो होइन? के तामाङ पो
हजुर। भारतमा तपाईँको सोमबहादुर थापा।
को बुबालाई मुल्ला काटे झैँ छिमेकीले काटेको थियो, किनभने त्यो घटना सत्य हो, सत्य कुरालाई सत्य नै भन्नुपर्छ। र त्यो भिडियो आउट भइसकेपछि अलिकति आफन्तहरूसित नराम्रो थियो, दाजु भन्थ्यो र आज हामी यसो उहाँहरू चाहिँ घुम्नु आउनुभएको छ, त्यस सिलसिलामा भेट भएको छौँ। कहानी तपाईँहरूले अझै बुझ्नुभएको छैन, अझै राम्रोसँग बुझ्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। उहाँले फेरि ती मुल्ला काट्नेलाई चाहिँ फेरि काटेर जेल काट्ने र मम्मी लौरिनी मम्मी र उहाँको छोरी अनि हाम्रो रविकिरणजी हुनुहुन्छ, अनि हामी भेट भएको छौँ। नमस्ते,
नमस्कार सबैजनालाई दाइ होइन, आरामै हो दाइ होइन।
आराम कुशल हुनुहुन्छ मम्मी? नमस्कार।
नमस्कार हजुर।
लौरिनी मम्मी सेवा।
हजुर।
फेरि तामाङ भाषा र झ्याबुला झ्याबुला के भन्छ तामाङ भाषाबाट?
सेवा भन्नु पर्नु न।
लासो भ्यापुल्ला।
ए फ्याबुला। उहाँ चाहिँ सिन्धुलीबाट होइन?
हजुर हजुर।
नमस्कार,
जय मसी हजुर।
जय मसी। अनि तपाईँको नाम के हो?
चन्द्रमाई तामाङ।
तपाईँको नाम?
मेरो सुनिता तामाङ।
तपाईँको नाम?
लोकराज तामाङ।
परिचय खोल्नु पर्दैन, हुन त पहिला भिडियो भाइरल भएको थियो होइन, र पनि निकै पहिला हो, र पनि के को लागि कसो भन्नु भन्दा नि अब चाहिँ हामी कुरा सुरु गरौँ। तपाईँहरू आउनुहोस्। सुरुमा उहीँसँगै नै होइन, जो घटना घटाउनेसँगै थोरै होइन, अनि अब अलिकति हुन त पहिले नै देखेको हो होइन यो कुराहरू, अब भाइरल भएको थियो तपाईँको लोकबहादुर तामाङ भनेर होइन, चटक्क आज लौरेकोमा छ, के छ कान्छा पनि छोरा रहेछ होइन?
हजुर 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 हजुर।
साँच्चै तपाईँको छोरा के तपाईँको बुवालाई मुला काटी चाहिँ काटेको हो?
काटेकै हो अब होइन, तपाईँको गाउँकै आफन्तै पर्ने मान्छे हो, टाढोको मान्छे होइन, आफन्तै पर्ने मान्छे हो होइन। आफन्तैले अब त्यसो गर्यो होइन। अब म सानै थियो, सानो हुँदाखेरि म त्यही 7, 7.5, 8 वर्षको थियो,
कति वर्षको हुनुहुन्थ्यो? तपाईँको आँखाको अगाडि तपाईँको बुवा लौरेले मुला काटे झैँ देखेकै हो?
देखेकै हो। त्यो चाहिँ अब कस्तो भयो तपाईँको, ठ्याक्कै दिमागमा तपाईँको टर्चर परेछ क्या। तपाईँको स्कुल जाने लाइफमा पनि सबैले होइन, अब सानोतिनो झगडा हुन्छ नि त साथी साथीमा, बाउलाई यसो गर्यो होइन, बाउलाई काट्नेलाई के गर्नु सक्दैन यो, हामीसँग चाहिँ दादा बन्छ भन्ने खालको चाहिँ अब टर्चर गर्ने क्या साथीहरूले पनि होइन। त्यो सबै दिमागमा कस्तो सेट भएछ क्या तपाईँको। पछि मैले भित्र त्यहाँ जब बसेँ नि, त्यहाँ धेरै कुरा सोचेँ क्या तपाईँको। अब त्यस्तो त अब भइहाल्यो होइन,
हो, किन गरे जस्तो नि भयो।
किन गरेछु यस्तो होइन त होइन।
एकछिन है, 7 वर्षको हुनुहुन्थ्यो, तपाईँको आँखाको अगाडि तपाईँको बुवा लाउरेलाई मुला काटेर काटेको देखेपछि कति वर्षमा चाहिँ उसले काट्नुभयो त?
हजुर हजुर। मैले ठ्याक्क 16 वर्ष पछाडि हो, 16 वर्षभन्दा 8।
15 वर्षमा, 15 वर्ष।
8 वर्षको हुँदा।
हजुर
भनेपछि 8 वर्ष पछाडि काट्नुभयो त तपाईँले।
हजुर हजुर।
अनि त्यत्रो रिस अथवा इबी चाहिँ किन लिनुभएको तपाईँले?
यी यस्तो के दाइ, अब आँखै अगाडि देख्यो नि त, आँखै अगाडि देखेपछि त होइन, त्यो माइन्डमा कस्तो बसिदियो भने तपाईँको होइन, यसलाई पनि अब एक दिन म यस्तै गर्छु भन्ने चाहिँ ठ्याक्क टच भइदियो दिमागमा। हेर्नु त, ठुलो भएपछि अब एकोहोरे भएछ क्या तपाईँको होइन, एकोहोरे क्या, यसलाई चाहिँ अब म मारेरै छोड्छु भन्ने खालको माइन्डमा सेट भएछ हेर्नु त।
अनि पछि ठुलो भएपछि दिमाग कुरो भयो, तर त्यसो गर्नु नहुने थियो।
त्यसो गर्नु नहुने थियो। पछि अब त्यहाँ
ठ्याक्कै कति वर्ष जेल जीवन भोगेर आउनुभयो?
ठ्याक्क तपाईँको 11 वर्ष 4 महिना, रात दिन जोड्दा तपाईँको 22 वर्ष 8 महिना।
राम राम। दर्शकबिन, हुन त अब बाउ मार्ने, बाउले बाउ अब लाउरे हो, अब हुन त लाउरे मारिसकेपछि त अब छिमेकीले मारिसकेपछि त उहाँहरूको जिन्दगी नै तहस नहस भयो एक किसिमको। अहिलेसम्म सुध्रिएको छैन उहाँको जिन्दगी होइन। त्यस कारणले बाउ मार्नेलाई फेरि पनि छोराले पछि ठुलो भएर मार्ने बहादुर त भनिँदैन बहादुर चाहिँ, तर पनि जेल जीवन काटिसकेपछि उहाँको नि पछुतो त भएको छ। जब उहाँको छोराछोरी हुन्छ उहाँले धेरै टर्चर गरेछ। के भन्छ छोराछोरी बिचरा यो भिडियो पहिला निस्केपछि होइन कति के भनेछ?
उहाँ अब मेरो आफ्नै भान्जाहरू पर्ने हो दाइ। भान्जाहरूले मामा यस्तो कुराहरू चाहिँ अब बितेको कुराहरू ननिकाल्नु भन्नुहुन्थ्यो क्या। अब बाध्यता भयो क्या भान्जा होइन, नरिसाउनु। अब बजेको अब पेन्सन खोज्नु पर्ने भइरहेछ, बजेको पनि होइन एउटा सपना मिलेको छैन, त्यही भएर बाध्यता भएर मात्र बोल्या हो भान्जा हो होइन, नरिसाउनु।
मिलेको छैन। यही भिडियो मार्फत भन्न चाहन्छ भान्जाहरूलाई
म यहीँबाट भन्छु भान्जाहरू सरी होइन, मैले त्यो बोल्नुपर्ने बाध्यता भएर मात्र बोलिरहेको हो भान्जा होइन। भान्जाहरूले भन्नुभएको थियो क्या मामा होइन त्यो बितिसकेको कुराहरू किन कोट्याउनु भएको हो भन्नुभएको थियो क्या। बाध्यता भयो होइन। यही भिडियो
के मैले बोल बोल त भन्नु लागेको होइन नि,
होइन नि त है, अब बाध्यता भयो। अब त्यहाँ पेन्सन खोज्नु जाने बेला अब बोल्नु पर्ने किन चाहिँ अब अहिलेसम्म खोजेन भन्दाखेरि चाहिँ कथा त भन्नु पर्यो। कथा भन्दाखेरि चाहिँ तपाईँको होइन मिडियामा भन्नु, हजुर यथार्थ सबै त्यहाँ सुनाउँदाखेरि त तपाईँको होइन भान्जाहरूलाई चाहिँ अब किन मामा यो बितिसकेको कुराहरू किन गर्नुभयो भन्नुभएको थियो होइन।
मिडिया पनि भनिहाल्यो, भाइरल पनि भइसक्यो, यथार्थ
तर सरी भान्जा त्यो बोल्नै पर्ने भयो होइन। खोज्दै जाँदाखेरि के कारण हो भन्दाखेरि बोल्नु पर्ने भयो, गवाहमा हरेकमा बोल्नु पर्ने भयो।
गवाहमा नि हरेक कुरामा
यहीँबाट म चाहिँ भान्जाहरूलाई भन्छु के सरी भान्जा होइन, अब मामालाई होइन त्यस्तो नराम्रो नसोच्नु होइन। मेरो आफ्नै भान्जाहरू के फेरि त आफ्नै भान्जाहरू हो।
त्यस्तै हो। त्यो त भित्रभित्रमा त्यसो काटाकाट भएछ क्या
त्यो सानो रेसिपीमा त्यस्तो भए मात्र हो होइन, त्यस्तो हाम्रो ठुलो रेसिपी फेरि केही थिएन क्या।
उहाँको, अझै पनि छैन उहाँको, अझै पनि छैन।
अहिले पनि के को रेसिपी नै होइन, केही एउटा सानो रेसिपी नै छैन क्या तपाईँको।
तर इतिहासमा कोट्याउँदाखेरि नेपालमा सहित सत्य कुरो भन्दाखेरि फिल्ममा मात्रै कहानीहरू सुन्नु पाइन्छ, तर रियली अब हिरो चाहिँ नभनौँ, अब हुन त बाउ मार्नेलाई मार्नुपर्छ भन्ने कुरा त होइन, र पनि उहाँले चाहिँ अब खुनको बदला खुन लिनुभयो होइन, र उहाँले पछुताउनु भएको छ कि त्यसो नगर्नु पर्थ्यो। मेरो सानो बच्चामा हुँदाखेरि मेरो बाउ मेरै अगाडि लाउरे बाउ होइन, मेरै अगाडि मुल्ला काटे चाहिँ आँखाले टुलु टुले हेरिसकेपछि त्यसपछि म ठुलो भएर नि यसलाई म काट्छु। अब उसले त कति 6 वर्ष जेल जीवन बिताएर आएको रहेछ होइन,
हजुर उहाँले 6 बिताउनु भएको रहेछ।
अनि निस्किने बित्तिकै हानिदिनु भयो।
होइन होइन, निस्केर आउनुभयो, आएपछि फेरि भाउजू लिएर जानुभयो क्या।
ए डबल क्राइम भएछ त्यो, त्यसलाई भन्छ डबल क्राइम।
भाउजू लिएर जानुभयो। त्यहाँदेखि चाहिँ मेरो चाहिँ आफ्नै
अनि जाँदै छुट्यो उहाँलाई, आफ्नै भाउजू, आफ्नै भाउजू, ए आफ्नै भाउजू, अरे
त्यहाँदेखि चाहिँ कस्तो भयो भने तपाईँको अब
दुईवटा छोराछोरी त छ, दुईवटा छ।
तपाईँको बुहारीले लिएर गयो फेरि
बुहारी
अनि मेरो जेठी बुहारी
जेलबाट निस्क्यो, तपाईँको श्रीमानलाई चाहिँ मुला काटे चाहिँ काट्यो, जेलबाट निस्केर पनि आफ्नै बुहारी लिएर गयो।
आम्मा मेरै बुहारीले
ए अनि तपाईँले देख्नुभयो तपाईँको श्रीमानलाई काटेको?
देख्यो नि, म त डरले यति लामो खुकुरीले हानेको गुम के गुम 18 चोट हान्दाखेरि त बुर्लुक्कै लड्यो।
18 चोटि रे
18 चोट
कति बजेको थियो त्यो समय?
2-3 बजेको होला दिउँसो,
दिउँसोको।
बेलुका 4 बजी हो नि।
बेलुका 4 बजे त्यो।
2-3 नै होला अब, कस्तो तपाईँलाई थाहा हुन्छ त
उहाँले देख्नुभयो क्या?
अब यत्रो वर्ष भयो नि त, धेरै वर्ष भयो नि त, उहाँ त 11 वर्ष कति जेल जीवन बितायो, ऊ त
अब।
ए सानो थियो नि।
सानो थियो। अनि भन्नु भएन किन मेरो श्रीमानलाई त्यसरी गरेको भन्नु भएन?
ए म त त्यो बोल्नु त सकिनँ, डरले भुत्तुकै भयो।
ओ छोरी त रुनु थाल्यो त किन?
यतापट्टि हेर्नु न अलिकति, यतापट्टि हेर्नु।
नरो नरो छोरी, अब नरो अब।
उहाँले पनि देख्नुभयो क्या?
अनि छोरीले देख्दैन त नि, देख्यो भने।
देख्यो नि।
हो, तपाईँहरू सबै सँगै हुनुहुन्थ्यो
अनि छोरीहरू चाहिँ बाख्रा हेर्नु गएको थियो, बाख्रा ल्याएको थिएन।
उहाँ चाहिँ?
म चाहिँ घरमा भैँसीलाई घाँस काटेर घाँस हालेर अनि खाना खान थालेको थियो। त्यति बेला उसको एक हल गोरु थियो, गोरु आएर यस्तो गल्लीमा यसको यति यति लामो लाएर डुन डुन त्यो गोरुले खाइबसेछ। त्यसको छोरा चाहिँ अलिक सानै थियो। गोरु नहेरेर त ऊ पर बाँसघारीमा बसेछ। अनि गोरु कुट्दै जाँदाखेरि त मान्छे पनि भेटेछ, एक लौरो हिर्काएछ त्यो गोठलाले पनि। त्यहाँदेखि आमा चाहिँ आएर यत्रो सिम्बलको लट्ठी ल्याएर डुम डुम हानेछ। त्यहाँदेखि फेरि बाउ चाहिँ घर त्यहीँ नजिक नजिक थियो क्या, यति लामो खुकुरी ल्याएर गम कि गम काट्दा त म त डरले भुत्तुकै।
आन्ध्रबाट सबै निस्किने हानेको हो नि त, निस्क्यो सबै।
निस्किएको नि, यता यता निस्किएको थियो, यहीँबाट निस्किएको।
तर सबैभन्दा अब तपाईँ छोरी हो लौरिनी, उहाँको छोरी उहाँ हो, साइली छोरी होइन, साइली छोरी हो, उहाँ चाहिँ कान्छा छोरा हो। अनि साइलीले भनेको अनुसार चाहिँ सबैभन्दा मिल्ने अरे क्या उनीहरूको चाहिँ साथी साथी
एकदम मिल्ने उनीहरू दुईजना त, तल्लो घर मसलो घर खाने बस्ने एकदम मिल्ने। खोइ त्यो दिन के भयो है यस्तै एकदम मिल्ने साथी मेरो बुवा र त्यो भेनाको
सबैभन्दा मिल्ने साथी। लु अब भन्नुहोस् त, अब यो त कति वर्ष भयो?
भयो नि 25-26 वर्षै भयो होला, 26 वर्ष, 27 वर्ष, 27 28।
26, 27, 27 वर्ष भयो। अनि त्यहाँदेखि तपाईँहरूको जिन्दगी लौरेको त फाल्टै कुरा आउँछ होइन, त्यहाँदेखि के भयो त तपाईँको करियरमा के भयो त?
55 56 सालमा मारेको।
अब सानो उमेरमा त्यस्तो घटना भयो,
अब के भयो के भयो त्यसपछि त भताङ भुतुङ भइहाल्यो नि, बर्बाद भइहाल्यो नि।
अहिले हेर्नु त आलु जस्तो जिरोमा उहाँ केही छैन बिचरा, केही छैन उहाँको झम्टा झुम्टु केही छैन। उहाँ आमाको पेन्सन अब हुन त सबै पेन्सनकै कुरा ल्याउँछ होला यहाँ, किनभने विगत 3-4 वर्ष अगाडि मैले धरानमा तपाईँलाई लगाइदिएको हो, अझैसम्म उहाँको पेन्सन सचेको छैन। उहाँ त्यो आफ्नै तरिकाले उनीहरूको आफ्नै तरिकाले गर्छन्, त्यो हामी जान्दैनौँ, त्यो एउटा भनेको नेपालको कानुन होइन, इन्डिया भारतको कानुन हो, उनीहरूको हिसाब हो होइन। रहे पनि अब त्यहाँदेखि कति कति दुःख पुग्नुभयो भने त अब छोरीलाई त थाहा हुन्छ नि त।
कति भयो के कति भयो त, म त 13 वर्ष थियो बुवा मार्दा, थाहै थिएन। हामी त म भैँसी चराइरहेको थियो, आमाले बोलाउनु भयो छिटो आऊ कि छिटो आऊ बुवा माऱ्यो भने। अनि माथि जाँदा त बुवा त मान्छे बोलाऊ मान्छे बोलाऊ भनेको थियो, लडिरहेको थियो यस्तो भुइँमा यति यति रगत थियो ज्याम ज्याम्ती।
दुःख त अब दुःख कस्तो भयो भने दाइ होइन, मैले आफूले सोचेको चाहिँ अब लाउरे खानदानको मान्छे हो नि त, मास्लो लेभलकै भनौँ न होइन।
के जे
हजुर, गाउँठाउँमा त्यो गाउँमा लाउरे भनेको मेरो बुवा मात्रै हो, फेरि अरू लाउरे थिएन। अनि त्यस्तो लाउरे फ्यामिलीको मान्छे सबै तसनस त्यहाँदेखि सबै बिग्रियो भनौँ न त तपाईँको होइन, भताभुङ्गै बिग्रेर सबै अब भताभुङ्गा भएर जिरो लेभलमा भनौँ न, जिरो लेभलमा आउनु भनेको होइन।
बाउ मरेपछि त सकिने गर्नु
अहिले पनि म सोचिरहेको हुन्छु क्या होइन दाइ होइन, कसरी यो यस्तो भयो होइन, सब भताभुङ्गै भयो क्या।
एकछिन जस मन छिया छिया भयो तपाईँको कुराहरूले होइन, जे भने हुने चिज थियो त, जे भने यो चिजले निकै ठुलो आघात भयो परिवारमा, जस तहस नहस भयो भनौँ न।
अब फेरि तपाईँको
आमा कति वर्ष पुग्नुभयो?
म अहिले 75 पुगेर 76मा लागेँ।
हेर्नुहोस् दर्शकवृन्द, उहाँ चाहिँ लाउरेको श्रीमती हुनुहुन्छ होइन, अझै पनि उहाँको श्रीमान हुन्थ्यो यस्तो घटना नघटेको भए। यति डर हुनुहुन्थ्यो कि लाउरे खानदानमा जहाँ चाहिँ उहाँहरूको एक्सर्साइजदेखि लिएर उहाँहरूको हरेक खानपिन अलग अलग हुन्थ्यो, तर सबै मेन्टेन हुन्थ्यो।
सबै मेन्टेन हुन्थ्यो
तर 28 वर्षको घटना हो। त्यसपछि उहाँहरू यस्तो भयो कि यस्तो भयो कि जहाँ चाहिँ मान्छेले सोच्दा पनि आङ सिङ्ग हुने गरी उहाँहरूको अहिले जिरो लेभल, कहीँ केही छैन भनौँ न। अनि यस्तो कहानीलाई चाहिँ फिल्ममा कसैले अब हेर्ने कथाले त उतार्छ, तर यस्तो मान्छेको कथा उतारिदियो भने हुन त मेरो तिनजुरी अनलाइन टिभी नै पहिले नै भाइरल छ, भाइरल चाहिँ 2-4 वर्ष अगाडि होला कुरो, र पनि सुन्नेले त सुनिसक्यो, यहाँ कमेन्ट गरिहाल्नुहुन्छ, नसुन्नेले पनि फेरि सुन्नुहोस्, किनभने यो भनेको हामी मान्छे एक दिन मर्छौँ जो पनि, तर बाँचिन्जेल यस्तो घटना प्रत्यक्ष आँखा अगाडि है यस्तो हुँदाखेरि कस्तो होला, सायद कि मान्छेले सोच्दा पनि फेरि 10 पल्ट सोच्नुपर्ने हुन्छ, हो कि न?
हो दाइ होइन,
तिम्रो करियर त जेलमै बित्यो नि,
जिन्दगी त।
मेरो जेलमै भनौँ न अब होइन,